जय मसीह। आज सोमबार मार्च 30 तारिक चैत्र 16 गते। आजको शीर्षक रहेको छ मृत्यू निश्चित थियो। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, अर्को एउटा इस्टर सप्ताहतर्फ अघि बढ्दै गर्दा तपाईको जीवनका योजनामा यो इस्टरको अर्थ कति महत्वपूर्ण छ भनी मैले सोचिरहेको छु। यदि हामी यसलाई हतारमा पार गर्छौं भने यो लामो बिदा र पारिवारिक भेटघाटको बीचमा हराएर जान सक्छ। हामी परमेश्वरको हृदयको धड्कन नै छुटाउँछौं, किनकि इस्टर भनेको परमेश्वरले भन्नुभएको हो, तिमी मृत्युको लायक छौ। हामी हप्ताको सुरुवात यसै विषयलाई व्यापक दृष्टिले हेर्दै गरौं। भजन 139, जहाँ लेखकले परमेश्वरसँग आफ्नो प्रार्थना लेखेका छन्, यसले हामीलाई यस्तो चित्र देखाउँछ। भजन 139 को 13 र 14 पदमा यसो लेखिएको छ, किनकि तपाईले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। अर्थात् परमेश्वरले तपाईलाई आफ्नै हातले बनाउनुभयो। उहाँले तपाईलाई आमाको गर्भमा जोडेर बनाउनुभयो। तपाई कुनै दुर्घटनावश सृष्टि गरिएको व्यक्ति हुनुहुन्न। तपाई संयोगको कुनै वस्तु पनि हुनुहुन्न। तपाई प्रेमको लागि, प्रेममा उहाँलाई चिन्न र उहाँसँग हिँड्नका लागि बनाइएको अति नै बहुमूल्य परमेश्वरको सृष्टि हुनुहुन्छ। तर यहाँ एउटा दुःखको कुरा छ। रोमी 3:23 पदमा यसो लेखिएको छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट चुकेका छन्। हामी प्रत्येक हाम्रो आफ्नै तरिकाले परमेश्वरबाट टाढा भएका छौँ। हामीले हाम्रो लक्ष्य वा गन्तव्य छुट्याएका छौँ र त्यो विद्रोहको मूल्य हो। रोमी 6:23 पदमा यसो लेखिएको छ, किनकि पापको परिणाम मृत्यु हो। तर परमेश्वरले हाम्रो यस्तो अवस्थालाई जान्नु हुँदाहुँदै पनि उहाँले एउटा यस्तो कदम चाल्नुभयो। 2 कोरिन्थी 5:21 पदमा यसो लेखिएको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौं भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनुभयो। उहाँले हाम्रो पाप तपाईको र मेरो येशूमाथि राख्नुभयो। किन? किनकि हामीले पापको क्षमा, स्वतन्त्रता र अनन्त जीवन पाउन सकौं भनेर हो, जुन कुरा प्राप्त गर्न हामी कुनै पनि रीतिले योग्य थिएनौं। रोमी 6:23 पदमा यसो लेखिएको छ, किनकि पापको परिणाम मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान भनेको हाम्रा प्रभु येशू ख्रीष्टमा भएको अनन्त जीवन हो। इस्टर छिटो सकिने कुनै चाड वा कुरा होइन। यो केवल परमेश्वरले गरेको बलिदान सम्झने मात्र पनि होइन। यो उहाँप्रति जवाफदेही बन्ने कुरा हो, जसले तपाईका लागि आफ्नो जीवन दिनुभयो। उहाँले तपाईका कमजोरीहरूलाई देखेर पनि भन्नुभयो, तिमी मर्न लायक छौ। त्यसैले प्रिय मित्रहरू, इस्टरलाई हतार हतारमा नटार्नुहोस्, अलि समय निकाल्नुहोस्। उहाँको प्रेमलाई तपाईको हृदयको गहिरोसम्म गहिरो रूपमा महसुस गर्नुहोस्, किनकि येशूले संसारका लागि मात्र होइन, उहाँ विशेष तपाईको निम्ति मर्नु भएको हो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।